त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी गर्ने सङ्गठित गिरोहलाई प्रहरीले पटक पटक पक्राउ गर्दै आएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
यही वर्ष भेपमा 9 र ब्रेकसुमा 61 किलो सुन तस्करी भएका ठूला तस्करीका मुद्दा ताजै छन् भने 6 वर्षअघि सार्वजनिक भएको 33 किलो सुन प्रकरणले समेत काठमाडौँ विमानस्थल भएर सुन तस्करीका गिरोह सक्रिय भएको पुष्टि गर्छन्। यी प्रकरण सार्वजनिक भएपछि तस्करी नियन्त्रणमा प्रहरी र गृह प्रशासनले विभिन्न प्रयास गर्दै आएको दावी गर्छन्, तर तस्करका गिरोह भने अझै उत्तिकै सक्रिय रहेका छन्। पछिल्लो 2 महिना चैत र वैशाखमा मात्रै विमानस्थलमा खटिएका प्रहरीले 52 किलोभन्दा बढी सुन बरामद गरेको छ। अवैध रूपमा सुनको ओसार पसारमा कडाई गरिए पनि त्यो पूर्ण रूपमा रोकिन सकेको छैन। सशस्त्र प्रहरीका अनुसार 2080 को चैत र 2081 को वैशाखमा मात्रै विमानस्थलबाट 6,87,78,735 बराबरको 52.729 किलो सुन बरामद गरी भन्सार दाखिला गरिएको छ। यस अवधिमा अवैध सुन ओसार पसार गर्ने 22 जना पक्राउ परेका छन्। प्रहरीले अवैध ओसार पसारमा संलग्न 17वटा ठूला र 15वटा साना गरी 32वटा सवारी साधन नियन्त्रणमा लिई राजस्व अनुसन्धान विभाग र कार्यालयमा पठाएको छ। त्यस्तै सो अवधिमा राजस्व अनुसन्धान विभाग र मातहतका कार्यालयसँगको समन्वयमा संयुक्त रूपमा 92वटा ठूला र 55वटा साना गरी 147वटा सवारी साधन नियन्त्रणमा लिई राजस्व अनुसन्धान विभाग कार्यालयमा पठाएको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीले चैतमा 12,72,01,212 र वैशाखमा 14,60,24,088 रुपैयाँ बराबरको अवैध रूपमा आयात निर्यात भएको र बिल बिजक नभएको सामान जफत गरी भन्सारमा दाखिला गरेको छ। सशस्त्र प्रहरीले चैतमा कुल 40,66,10,073 रुपैयाँ बराबरको राजस्व दाखिला गरेको छ भने वैशाखमा 52,97,07,253 रुपैयाँ बराबर राजस्व दाखिला भएको छ।